नमस्कार, जानकी समाचारमा स्वागत छ। सुरुमा हेडलाइन्स। पार्टीका उपाध्यक्ष अब्दुल खानलाई सांसद पदबाट हटाउन माग गर्दै राष्ट्रिय एकता अभियानले बुझाए सभामुख घिमिरेलाई ज्ञापन पत्र। बारा 2 को लागि एकमात्र योग्य उम्मेद्वार उपेन्द्र यादव भएको जनता समाजवादी पार्टीका प्रवक्ता सुमनको दावी। आफ्नो पार्टी देशको प्रमुख शक्तिको रूपमा रहेको नेकपा एमालेका अध्यक्ष ओलीको दावी। न्यायिक पुनर्स्थापनाको माग गर्दै शनिबारदेखि मध्य प्रदेशका मुक्त हरवा चरवा 5 दिने अधिकार यात्रा सुरु। अब समाचार विस्तारमा। सभामुख देवराज घिमिरेले शीर्ष 3 दलका नेताहरूसँग छलफल गरेका छन्। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा शनिबार छलफल भएको हो। छलफलमा सभामुख सहित प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रहेका छन्। सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीका अनुसार संसदलाई प्रभावकारी बनाउनका लागि आजको छलफल आयोजना गरिएको हो। राष्ट्रिय एकता अभियानले जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानलाई सांसद पदबाट हटाउन माग गर्दै सभामुख देवराज घिमिरेलाई ज्ञापन पत्र बुझाएको छ। समानुपातिक सांसद तथा निवर्तमान खानेपानी तथा सरसफाई मन्त्री खानको अश्लील भिडियो सहितको समाचार बाहिर आएपछि अभियानले सभामुख घिमिरेलाई ज्ञापन पत्र बुझाए कारबाहीको माग गरेको हो। नेता खानको यस हरकतले नेपालको संसदीय व्यवस्था, संघीय लोकतान्त्रिक गणतन्त्र एवं समग्र राजनीतिक प्रणालीको शिर नुहरिएको उल्लेख गर्दै अभियानले कारबाहीको माग गरेको छ। सार्वजनिक जीवन धारणा गरेका व्यक्तिहरूका यस्ता अनैतिक हरकतले समाजलाई विकृत र विसङ्गति बनाउन अझ बढी मलजल गर्छ भन्दै अभियानले नेता खानलाई तत्काल सांसद पदबाट निलम्बन गरी कानुनी दायरामा ल्याउन माग गरेको छ। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद सदस्य दुर्गा सुवेदीले सीके राउतका कार्यकर्तालाई चेतावनी दिनुभएको छ। सीके राउतका कार्यकर्ताले पार्टीका नेता कार्यकर्ताबारे व्यक्तिगत रूपमा गाली गलौज र चरित्र हत्या गर्ने खालको सामग्रीहरू सामाजिक सञ्जालमा सम्प्रेषण गर्ने गरेको प्रति लक्षित गर्दै उहाँले उक्त चेतावनी दिनुभएको हो। सुवेदीले निर्वाचनको सम्मुखमा सीके राउतका कार्यकर्ताहरूबाट भइरहेको गतिविधिहरूबाट सजग रहन र त्यसको सशक्त प्रतिवाद गर्न पार्टी कार्यकर्तालाई आग्रह गर्नुभएको छ। उहाँको निर्वाचनको समयमा जनतामाझ भ्रम फैलाउने गरी गतिविधि गरेहरूमाथि सम्बन्धित निकायले कारबाही गर्नुपर्ने बताउनु भएको हो। जनता समाजवादी पार्टी नेपालका प्रवक्ता मनिष सुमनले बारा 2 को लागि एकमात्र योग्य उम्मेद्वार उपेन्द्र यादव भएको दावी गरेका छन्। पार्टी कार्यकालमा सञ्चारकर्मीहरूसँग बारा 2 का उम्मेद्वारबारे आफ्नो धारणा राख्दै उनले उक्त कुरा बताएका हुन्। उपेन्द्र यादव राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्ने र निर्णायक भूमिका निर्वाह गर्न सक्ने नेता रहेको उनले बताए। उनले राजनीतिकले खारिएका विचार र दृष्टिकोणले परिपक्व एवं अनुभवी नेता रहेको सुमनले बताए। मधेस र मधेसी जनतालाई कसैले राम्ररी बुझेको छ, जानेको छ भने त्यो उपेन्द्र यादव नै हो, उनको दाबी थियो। बारा 2 का उम्मेद्वारहरूमध्ये कोही राजनीति सिक्ने क्रममा नै रहेको उनको भनाइ छ। उपेन्द्र यादवले त्यस क्रममा जनताको अधिकारका लागि बलिदानीपूर्वक सङ्घर्ष गरेको बताए। जनताको पहिचानलाई स्थापित गराउनका लागि उनको हात रहेको सुमनले बताए। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले कर्णालीको विकासका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र आफ्नो चुनाव अघि नै प्रण गरेको बताएका छन्। शनिबार गृह जिल्ला सुर्खेत आएका खड्काले विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै अब कर्णालीको विकासका लागि केन्द्रमाबाट पर्याप्त बजेट पाउने बताएका हुन्। मुलुकको अर्थतन्त्र कमजोर बनिरहेको र कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्था आएको भन्दै खड्काले कठिन परिस्थिति बीच पनि कर्णालीलाई केन्द्रले विशेष सम्बोधन गर्ने आश्वासन दिए। फरक प्रसङ्गमा खड्काले एमालेसँगको गठबन्धन भत्काएर प्राकृतिक गठबन्धन बनाउन सफल भएको बताए। उनले अब शान्ति प्रक्रिया बाँकी कामलाई पूर्णता दिने गरी सरकार अघि बढ्ने बताए। कर्णाली प्रदेश सरकारमा नेकपा माओवादी केन्द्र नेपाली कंग्रेसको सरकार छिटै बन्ने खड्काले बताए। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मुलुकको पहिचानसँग जोडिएको सुरक्षामा कुनै कमी कमजोरी हुन नदिन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। विमानस्थलको आज अनुगमन गर्दै उनले विमानस्थलको महत्व र यस निकायले दिनुपर्ने सुरक्षा सेवा र वर्तमान सरकारको प्राथमिकताबारे निर्देशनात्मक सम्बोधन गरेका थिए। गृह सचिव विनोद प्रकाश सिंह र अध्यागमन विभागका महानिर्देशक झलक राम अधिकारी सहित अनुगमनमा पुगेका उप प्रधानमन्त्री श्रेष्ठलाई अध्यागमन कार्यकालका प्रमुख अध्यागमन अधिकृत रामबाबु सुवेदी, नागरिक उड्डयन कार्यालयका महाप्रबन्धक प्रमुख प्रताप बाबु तिवारी एवं सुरक्षा निकायका अधिकारीले विमानस्थल प्रशासनका चालु गतिविधि र नयाँ योजनाको आवश्यकताबारे जानकारी गराएका थिए। उप प्रधानमन्त्री श्रेष्ठले विमानस्थलको हेल्प डेस्कलाई प्रभावकारी बनाउन र सम्पूर्ण गतिविधिलाई डिजिटलाइज गर्न जरुरी रहेको बताए। विमानस्थलको तत्काल र दीर्घकालीन सुरक्षाका लागि 15 दिनभित्र पुनः संरचना प्रस्ताव प्रस्तुत गर्ने समेत उहाँले सो अवसरमा निर्देशन दिए। निर्देशनात्मक मन्तव्यमा उप प्रधानमन्त्री श्रेष्ठले राष्ट्रिय सुरक्षा संवेदनशीलताको पाटोबाट विमानस्थल अत्यन्तै महत्त्वको ठाउँ भएको, त्यसलाई कमजोर गर्नु कुनै पनि प्रवृत्ति र व्यवहारलाई छुट नदिन सकिने बताए। राजनीतिक परिवर्तनको हरेक क्षेत्रमा गुणात्मक सुधार स्थापित गर्न सक्नुपर्ने र सबै निकाय बीचको सामूहिकता एवं अनौपचारिक स्वभाव सेवा भावले नै त्रिभुवन विमानस्थलको सुधार हुन सक्नेमा उनले सचेत गराए। सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले सरकारी विज्ञापनलाई एक द्वार प्रणालीबाट व्यवस्थापन गर्ने तयारी भइरहेको बताएकी छिन्। नेपाल पत्रकार महासंघ काठमाडौँ महाशाखाले 23औं वार्षिक सर्वसाधारण सभाको उद्घाटन गर्दै मन्त्री शर्माले लोक कल्याणकारी विज्ञापन र समानुपातिक विज्ञापनलाई सरकारको न्यूनतम साझा कार्यक्रम मार्फत एकद्वार प्रणालीबाट लैजान नीति बनाउन लागेको उल्लेख गरिन्। त्यसका लागि मन्त्रालयले आवश्यक प्रक्रिया थालेको उनको भनाइ छ। विज्ञापनको व्यवस्थापनले न्यूनतम पारिश्रमिक नपाउने समस्या हल हुने उनले विश्वास व्यक्त गरिन्। पत्रकारिता लोकतन्त्रको सुन्दर पक्ष भएको उल्लेख गर्दै मन्त्री शर्माले सामूहिक छलफल र निष्कर्षबाट संचार जगतका समस्या समाधान खोज्न आग्रह गरिन्। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको भवन निर्माणका लागि जग्गाका विषयमा सहजीकरण गर्न प्रतिबद्धता उनले व्यक्त गरिन्। कार्यक्रममा महासंघको काठमाडौँ शाखाका अध्यक्ष सूर्य सुवेदीले विज्ञापन सदस्य शुद्धिकरण, नवीकरण र पत्रकारका लागि निशुल्क स्वास्थ्य सेवाप्रति मन्त्री शर्माले ध्यान आकर्षण गराए। वार्षिक साधारण सभाका अवसरमा शाखाले स्थापना गरेको आदर्श पत्र पत्रिका पुरस्कार 2079बाट वरिष्ठ पत्रकार किशोर नेपाललाई सम्मान गरिएको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी देशको प्रमुख शक्तिको रूपमा रहेको दावी गरेका छन्। पार्टी निकट अखिल नेपाल महिला संघको शनिबार काठमाडौँमा सुरु भएको 7औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उनले एमाले मुलुकमा अरू पार्टीभन्दा बढी बलियो, व्यापक र अग्लो रहेको बताए। एमालेलाई समाप्त पार्न दुनियाँका सबै शक्तिहरू लागे पनि त्यसलाई जोगाएर पार्टीलाई सशक्त बनाउन योगदान दिएको भन्दै ओलीले अखिल नेपाल महिला संघलाई धन्यवाद पनि दिए। अध्यक्ष ओलीले अनियम संघले आफ्नो संगठनकी पूर्व अध्यक्ष विद्या भण्डारीलाई नेपालको पहिलो महिला राष्ट्रपति बनाएर मुलुककै लागि गर्व गर्न लायक काम गरेको दोहोर्याए। त्यस अवसरमा उनले पार्टीभित्र गुटबन्दी नगर्न पनि निर्देशन दिए। एमाले भित्र अहिले कुनै पनि गुटबन्दी नभएको भन्दै अध्यक्ष ओलीले निहित स्वार्थका लागि गुट बनाउने काम नगर्न सचेत गराए। ओलीले अखिल नेपाल महिला संघले पनि समृद्ध नेपाल, सुखी नेपाली बनाउने पार्टीको उद्देश्य प्राप्त हुने गरी आफ्ना संगठनलाई चलायमान बनाउनु पर्ने बताए। नेपाली कंग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले अहिले पनि नेपाली युवाले देशमै पसिना बगाउने वातावरण नभएको बताएका छन्। राजधानी काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता पौडेलले नेपाली युवाले देशमै पसिना बगाउन चाहे पनि त्यो वातावरण नभएको बताएका हुन्। उनले अब सबै युवालाई देशमै रोजगारी दिनुपर्ने बताउँदै त्यसका लागि रोजगारी सिर्जना गर्न सही नीति ल्याउनु पर्ने बताए। कुनै नीति ल्याउँदा कसैको पक्ष र कसैको विरोधमा हुने गरेको बताउँदै उनले सबैको पक्षमा हुने नीति ल्याउन छलफल हुनुपर्ने बताए। अब संसदमा एक अर्काको विरोध गर्न व्यर्थ हुने बताउँदै सांसद पौडेलले चाहिएको विषयमा छलफल गरी त्यसलाई कार्यान्वयन गर्ने बारे छलफल हुनुपर्ने बताए। अबको 20 वर्षपछि नेपालका 55 वर्षभन्दा माथिका उमेर समूह अर्थात् निष्क्रिय जनशक्तिको उपस्थिति धेरै हुने भएकोले सक्रिय जनशक्ति बढी भएको वर्तमान समयमै सोच्नुपर्ने बताए। जानकी समाचारमा छोटो व्यावसायिक विश्रामको बाद फेरि आउनेछ।
सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चीज बल्स खाने मजा र खान सकिएपछि औला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चीज बल्स खाएर औला चाटी मजा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese per pack.
व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। काठमाडौँको ह्याम्स अस्पतालमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको छ। अस्पतालको छतमा रहेको हेलिप्याडमा अवतरणका क्रममा हेलिकप्टरको पछाडिको पुच्छरको पंखा खुस्किएको छ। हेलिकप्टरको पंखा नजिकैको घरको छानामा खसेको प्रत्यक्षदर्शीले बताएका छन्। हेलिकप्टर डाक्टर लिएर बिरामी लिनका लागि भरतपुर जानका लागि विमानस्थलबाट ह्याम्स अस्पतालमा गएको जनाइएको छ। हेलिकप्टर अहिले अस्पतालको हेलिप्याडमा नै छ र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हेलिकप्टरमा रहेको पाइलट सकुशल रहेको र पाइलट यो घटनाबाट कसैलाई पनि कुनै क्षति नभएको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगर क्षेत्रका सडक मिचेर राखिएको प्रहरी बिट हटाउन निर्देशन दिएका छन्। कानुन कार्यान्वयन गर्ने प्रहरीले नै बाटो मिचेर संरचना बनाउनु गलत भएको बताउँदै मेयर शाहले ती संरचना आफै हटाउन निर्देशन दिएका हुन्। अहिले महानगरले फुटपाथ व्यापार गर्न रोकेको र त्यो सर्वसाधारणका लागि मात्रै नभएको बताउँदै प्रहरी बिट पनि हटाउन मेयर शाहले भनेका छन्। उनले हटाउनु पर्ने प्रहरी बिटहरू पनि सार्वजनिक गरेका छन्। उनका अनुसार बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि सामाखुसी, जडीबुटी चौक, सिनामङ्गल चौक, चुचेपाटी चौक, ढल्को ताम्सीपाखा, रुद्रमती मार्ग, मैती देवी, असन चौक, न्यू रोड, पिपलबोट, चिङ्क मङ्गलम, धोबी चौर, देउराली क्लब, रातो पुल, बौद्ध ताहचल, पेप्सीकोला, त्रिवी अन्तर्राष्ट्रिय विमानस्थल अगाडि र माछा पोखरीका प्रहरी बिट हटाउनु पर्नेछ। दूतावास लगायत विदेशी नियोगमा सम्बन्धमा पनि सम्बन्धित मन्त्रालयलाई काम गर्न अगाडि बढाइदिन पत्राचार गरिएको उनले बताएका छन्। मेयर शाहले कानुन सर्वसाधारण नागरिकका लागि र अरूका लागि अलगै हुन भन्ने स्थापित गर्न सबै तयार हुन अपील गरेका छन्। महानगरले सुकुम्बासी बस्तीमा डोजर चलाउँदा नेपाल सरकार र प्रहरीले असहयोग गरेको मेयर शाहको ठमियाइ छ। शुक्रबार मात्रै बागमती किनारको सुकुम्बासी बस्तीमा डोजर चलाउन खोज्न महानगर असफल भएको थियो। त्यसकै भोलिपल्ट उनले प्रहरी बिट हटाउन निर्देशन दिएका छन्। आजै बिहान मेयर शाहले फेसबुक पेज मार्फत सिंहदरबारको फोहोर नउठाउने घोषणा गर्दै सरकारको इज्जत समेत नगर्ने बताइएको थियो। महिला मानव अधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालले एकल महिलाको स्वतन्त्र पहिचान स्वीकार गर्न माग गर्दै सरकारको ध्यान आकर्षण गराएको छ। एकल महिलालाई आफ्नो सन्तानको पहिचान आफ्नो नामबाट स्थापित गर्नबाट वञ्चित गरिनु पनि नागरिक सम्मान हुन भने लोकतन्त्रको मान्यता विपरीत रहेको सञ्जालको ठहर रहेको छ। नेपाल सरकार गृह मन्त्रालय गत चैत्र 22 जारी गरिएको एकल महिलाबाट जन्मेको पितृत्वको ठेगाना नभएको बच्चाको जन्मदर्ता सम्बन्धी सूचनामा आमाको धन्दा बाबुको पहिचानलाई प्राथमिकता दिई महिलालाई दोस्रो दर्जाको नागरिकको रूपमा प्रस्तुत गरिएको सञ्जालको भनाइ छ। उक्त सूचनामा उल्लेख भएको पितृत्वको ठेगाना नभएको बच्चा भन्ने वाक्यांशको सम्बोधन मावलको घर भन्ने शब्दको सट्टामा आमाको थर भनी व्यवस्था गर्ने, बुवाको ठेगाना पत्ता लागे पश्चात अगाडि दर्ता भएको जन्मदर्ता र प्रमाणपत्र रद्द गरी बुवाको ठेगानाबाट जारी गरिदिने भन्ने व्यवस्थाको परिपत्र गरी संविधानतः सुनिश्चित भएको अधिकारहरूको प्रत्याभूतिमा लागि सम्बन्धित निकायसँग माग गरिएको छ।
मध्य प्रदेशका मुक्त हरवा चरवाले न्यायिक पुनर्स्थापनाको माग गर्दै आजदेखि 5 दिने अधिकार यात्रा सुरु गर्दैछन्। सरकारले मुक्तिको घोषणा गरेको 9 महिना भइसक्दा पनि पुनर्स्थापना कार्यक्रम सुरु नगरेको भन्दै सरकार र सरकारवालाको ध्यान आकर्षणका लागि आजदेखि 29 गतेसम्म प्रदेश राजधानी जनकपुरधाम लक्षित अधिकार यात्रा सुरु गर्न लागि राष्ट्रिय हरुवा चरुवा अधिकार मञ्चका महासचिव लागिन्द्र सदाले जानकारी दिए। प्रदेशका 8 जिल्लामध्ये सप्तरी, सिरहा, सर्लाही, धनुषा क्षेत्रलाई समेटेर सप्तरीको राजविराज र बारा, पर्सा, रौतहट तथा महोत्तरी क्षेत्रलाई समेटेर वीरगञ्जबाट दुई समूहको यात्रा सुरु भई जनकपुरधाम पुग्ने कार्यक्रम रहेको उनले बताए। अधिकार मञ्चका अध्यक्ष दर्शनलाल मण्डलले सरकारले मुक्ति घोषणा गरेपछि आफूले सुखको दिन फर्किएलान् भनेर हर्ष बढाई गरे पनि अहिलेसम्म पुनर्स्थापनाको काम अगाडि नबढाउन पनि समस्यामा पर्न थालेको त्यसको अभिव्यक्तिका रूपमा अधिकार यात्रा गर्न लागि बताउनु पर्ने हरवा चरवाको क्षेत्रमा काम गर्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्था फ्रिडम फन्ड नेपालका कानुनी सल्लाहकार अधिवक्ता बलराम भट्टराईले अहिलेसम्म हरवा चरवालाई सङ्गठित गरी संस्थागत क्षमता विकास, सचेतना अभिवृद्धि र अधिकारको पैरवीका काम भए पनि अब सरकारलाई जवाबदेही बनाउने गरी दबाब दिन जरुरी रहेको बताए। रौतहटको राजपुर नगरपालिका 9 बेडिया गाउँमा 5वटा घरमा आगलगी हुँदा लाखौंको क्षति भएको छ। स्थानीय रूपनारायण शाहको कानुको घरदेखि शुक्रबार अपराह्न सुरु भएको आगलगीबाट गणेश शाह कानु, उद्यो शाह कानु, महेन्द्र शाह कानु, राजेन्द्र शाह कानुको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। आगलगीमा अन्न, लत्ताकपडा, धान जलेर 17,34,700 रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। आगलगी हुँदा गौरबाट दमकल आउँदा ढिलो भएको समयमा नियन्त्रण हुन नसक्दा पूर्ण क्षति भएको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना टोली र गाउँले मिलेर झन्डै 4 घण्टामा आगलगी नियन्त्रणमा लिएका थिए। रौतहटको सदरमुकाम गौर र चन्द्रपुर नगरपालिकामा मात्र वरुण यन्त्र दमकल रहेको छ। गौर चन्द्रपुर बाहेक अन्य कुनै पालिकामा आगलगीको घटना हुँदा 30 किलोमिटर टाढाबाट दमकल नपुग्दै घरहरू जलेर खरानी हुने गरेका छन्। जिल्लाको समस्यालाई विचार गर्दै दैविक प्रकोप उद्धार समितिका अध्यक्ष सिडिओ धर्मेन्द्र कुमार मिश्रको अध्यक्षतामा शुक्रबार बसेको बैठकले पनि स्थानीय तहमा बारुण यन्त्र दमकल खरिदका लागि पहल गर्ने निर्णय गरेको छ। सरकारले वैदेशिक अध्ययन अनुमतिपत्र एनओसी लेटरमा कडाई गर्ने, झुठा विवरण पेश गर्नेलाई कारवाही गर्ने भएको छ। सरकारले एनओसी प्राप्त गर्न केही प्रावधानसहित नयाँ निर्देशिका जारी गरेको छ। नयाँ निर्देशिका अनुसार विदेश पढ्न अनुमति लिने, चरम शिक्षण संस्था र विषय छनौट, विदेशी मुद्रा सटही लगायत प्रक्रियामा कडाई गरिएको हो। गत फागुन 18मा स्वीकृत निर्देशिकामा उच्च शिक्षा स्नातक र त्यसभन्दा माथि अध्ययनका लागि मात्रै एनओसी दिने उल्लेख छ। तर पछिल्लो वर्ष भाषा तालिम र डिप्लोमा कोर्स गर्न पनि एनओसी लिएर विदेशिनेको संख्या बढ्न थालेपछि कडाई गरिएको बताइएको छ। गत वर्ष 1 लाखभन्दा बढीले एनओसी लिएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आधिकारिक फेसबुक पेज पुनः सञ्चालनमा आएको छ। प्रधानमन्त्रीको स्वकीय सचिवालयको IT टिमको पहलमा उक्त पेज पुनः सञ्चालनमा आएको हो। भेरिफाइड उक्त पेज विगत 2 वर्षदेखि अवरुद्ध रहँदै आएको थियो। सरकारका कामको एकीकृत प्रसार, सूचना र यन्त्रलाई व्यवस्थित गर्न प्रधानमन्त्रीको सचिवालय टिमले सबै सामाजिक सञ्जाललाई सञ्चालनमा ल्याउने योजना अनुरूप आधिकारिक फेसबुक पेज पुनः सञ्चालनमा ल्याइएको हो। प्रधानमन्त्री कार्यालयले नेपाल सरकारको मातहतमा रहेका सबै कार्यालयहरूले फेसबुक, ट्विटर, टिकटक, इन्स्टाग्राम लगायत सामाजिक सञ्जालहरू प्रयोग गर्ने गरी निर्देशिका मस्यौदा समेत तयार गरिसकेको छ। उक्त निर्देशिका मन्त्री परिषद बैठकबाट पारित भएसँगै कार्यान्वयनमा आउनेछ। सरकारी कार्यालय सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी निर्देशिका 2080 नाम दिएको उक्त प्रस्तावमा सङ्घ, प्रदेश, स्थानीय तहसम्म सामाजिक सञ्जालको व्यवस्थित प्रयोग गर्ने र सोका लागि सबै तहका सामाजिक सञ्जालको एकीकृत भेरिफाइड गर्ने पनि प्रस्ताव गरिएको छ। निर्देशिका सञ्चालनमा आएपछि नेपाल सरकारका तिनै तहका सबै कार्यालय र निकायहरूले तोकिएको सामाजिक सञ्जालहरूको अनिवार्य प्रयोग गर्नेछन्। यसबाट सरकारी कामकाज र सेवाको सेवाग्राहीमा व्यवस्थित प्रचार र सूचना सम्प्रेषण गर्ने अपेक्षा गरिएको छ। पछिल्लो 24 घण्टामा 64 जना कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 1000 117 नमुना परीक्षण गर्दा उनीहरूमा कोरोना संक्रमित पुष्टि भएको हो। मन्त्रालयका अनुसार हाल देशभर 357 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 15 जना संक्रमित संस्थागत आइसोलेसनमा छन् भने 15 जना आइसियु र 5 जना भेन्टिलेटरमा उपचार भइरहेको छ। जाँदा जाँदै अन्त्यमा हेडलाइन्स फेरि। संसदलाई प्रभावकारी बनाउन सभामुख घिमिरेले गरे शीर्ष 3 दलका नेताहरूसँग छलफल। जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानलाई सांसद पदबाट हटाउन माग गर्दै राष्ट्रिय एकता अभियानले बुझाए सभामुख घिमिरेलाई ज्ञापन पत्र। बारा 2 को लागि एकमात्र योग्य उम्मेद्वार उपेन्द्र यादव भएको जनता समाजवादी पार्टीका प्रवक्ता सुमनको दावी। आफ्नो पार्टी देशको प्रमुख शक्तिको रूपमा रहेको नेकपा एमालेका अध्यक्ष ओलीको दावी। र न्यायिक पुनर्स्थापनाको माग गर्दै शनिबारदेखि मध्य प्रदेशका मुक्त हरुवा चरुवा 5 दिने अधिकार। हस्त जानकी समाचार आजको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।